थारु जाति नेपालको सबभन्दा पुरानो जाति मध्येको एक जाति हो। यसको आज राष्ट्रिय सम्मेलन भइराख्दा यसको भव्य सफलता नीतिमा नेतृत्वमा हुनेछ भन्ने म हार्दिक शुभकामना व्यक्त गर्दछु। त्यसैगरी महान जनयुद्धमा कमरेड प्रचण्डको नेतृत्वमा नेपालका सर्वहारा श्रमजीवी किसान मजदुर र एकातिर अर्कोतिर यहाँका सम्पूर्ण उत्पीडित जातिहरूलाई एकताबद्ध गरेर देशमा सामन्ती राजतन्त्र निरङ्कुशता अन्त्य गरियो। त्यसमा ऐतिहासिक भूमिका खेलेको जाति थारु जाति आज फेरि जागेको छ, फेरि उठेको छ। कमरेड प्रचण्डले विश्वभरिको कम्युनिस्ट आन्दोलनको, विश्वभरिको राष्ट्रिय मुक्ति आन्दोलनहरूको अध्ययनबाट हाम्रो पार्टीले के निष्कर्ष निकाल्यो भने सर्वहारा वर्ग, श्रमजीवी वर्ग, किसान एक्लैले पनि आजको साम्राज्यवाद, आजको प्रतिक्रियावादलाई परास्त गर्न सक्दैन। त्यसैगरी नेपालकै सन्दर्भमा पनि शासकहरू, सामन्ती शासकहरूले जहिले पनि नेपालका मजदुर किसानहरूलाई एक्लै बनाएर दमन गर्ने, त्यसैगरी उत्पीडित जाति जनजातिहरूलाई अलग गरेर फुटाएर शासन गर्ने, त्यसैगरी उत्पीडित महिलाहरू, दलितहरू, कर्णाली सुदूरपश्चिमका जनताहरूलाई अलग अलग गरेर फुटाएर शासन गर्ने नीति लियो। जहिले पनि फुटाउ र शासन गर, उत्पीडित जनता, उत्पीडित जाति, उत्पीडित समुदायहरूलाई एक हुन नदिने, अलग अलग बनाएर शासन गर्ने नीति लियो। त्यसका विरुद्ध नेकपा माओवादीले र माओवादी केन्द्रले र अध्यक्ष प्रचण्डले नेपालका सबै उत्पीडित वर्गलाई, नेपालका सबै उत्पीडित जाति जनजातिलाई, महिला दलित सबैलाई एकताबद्ध गर्ने र सामन्तवादका विरुद्ध सङ्घर्ष गर्ने नीति लियो, प्रशिक्षित गर्यो, आह्वान गर्यो, अपिल गर्यो र सबै सबै तबकाका उत्पीडित जनताहरूको एकताबाट राजतन्त्र अन्त्य भयो। आज गणतन्त्र छ, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता र सामाजिक न्यायको सिद्धान्त स्थापित भएको छ। नयाँ राज्य व्यवस्था, नयाँ समाज व्यवस्थामा हामी प्रवेश गरेका छौँ। यद्यपि अझै पनि दुई तीनवटा कोणहरू छन्, दृष्टिकोणहरू छन्। एकातिर उत्पीडित जातिहरूलाई केही पनि प्राप्त भएको छैन, पुरानै खालको अवस्था छ भनेर भड्काउने जातिवादी अतिवादी सोचहरू पनि छ एकातिर। अर्कोतिर थुप्रै प्राप्ति भयो, अब सबै चिज यही हो भनेर दलाल तथा नोकरशाही पुँजीवादको सहयोगी बनाउने उत्पीडित जाति जनजाति वर्गलाई यसै व्यवस्थामा आत्मसमर्पण गराउने, यसैमा सन्तुष्ट गराउने यथास्थितिवादी प्रवृत्ति छ। अर्कोतिर यो थुप्रै चिजहरू प्राप्त भए जनताको सङ्घर्षबाट, युद्धबाट, आन्दोलनबाट जनताले निकै अधिकारहरू प्राप्त गरेको छ, तर यो पुग्दो छैन। यसलाई परिमार्जन गर्दै, यसलाई परिष्कार गर्दै अगाडिको आन्दोलनसँग जोडेर जानुपर्छ भन्ने दृष्टिकोण छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, यसका भातृ सङ्गठनहरू, त्यसै गरी थारु राष्ट्रिय मुक्ति मोर्चा लगायतका सबै उत्पीडित मोर्चाहरूको दृष्टिकोण भनेको यो लोकतान्त्रिक गणतन्त्रले मात्रै जनताको सबै उत्पीडित मजदुर किसान र उत्पीडित जाति जनजातिको मुक्ति सम्भव छैन। यसलाई समाजवादी गणतन्त्रसँग, समाजवादी लोकतन्त्रसँग जोडेर त्यो आन्दोलनसँग जातिहरूमाथि भएका उत्पीडनहरू, त्यसमा प्राप्त हुन बाँकी अधिकारहरूका सङ्घर्षलाई जोडेर फेरि पनि उत्पीडित वर्ग र उत्पीडित समुदायहरूलाई एकाकार गर्दै विश्वभरिका प्रतिक्रियावादीहरूका दमन षड्यन्त्र, फुटाउने षड्यन्त्रहरू, त्यसै गरी देशभित्रका जातिवादीहरू, सङ्कीर्णतावादीहरू, दलाल तथा नोकरशाही शासक वर्गहरूका विरुद्ध उत्पीडित जाति वर्गलाई एकताबद्ध गरेर समाजवादी गणतन्त्रको लागि सङ्घर्ष गर्नुपर्छ भन्ने मान्यता राख्दछ। त्यस अर्थमा आज यो थारु राष्ट्रिय मुक्ति मोर्चाको राष्ट्रिय सम्मेलनको शुभकामना दिनुको अर्थ, शुभेच्छा व्यक्त गर्नुको अर्थ, हामी कुनै जातिवादी होइनौँ, हामी कुनै अतिवादी होइनौँ। हामी यहाँका विभिन्न जात जाति समुदायहरूका आपसी एकता, आपसी सद्भावलाई एकताबद्ध गरेर उत्पीडित वर्गहरूलाई एकताबद्ध गर्ने हाम्रो नीति हो, नेकपा माओवादी केन्द्रको नीति हो। यहाँ पहाडी र मधेसी लडाउनेहरू प्रतिक्रियावादीहरू हुन् कि जातिवादीहरू हुन् कि तिनी विखण्डनवादीहरू हुन्? यो पहाडी मधेसी, पहाडी थारू या विभिन्न उत्पीडित जाति समुदाय र वर्गलाई एकताबद्ध गर्ने सिद्धान्त भनेको मार्क्सवाद लेनिनवाद माओवाद हो। पार्टी भनेको माओवादी केन्द्र हो, नेता भनेको कमरेड प्रचण्ड हो। त्यसैले फेरि पनि यहाँका दलालहरू, बिचौलियाहरू, दलाल पुँजीपतिहरू, बिचौलियाहरूले फेरि नयाँ ढङ्गले फुटाउन शासन गर्न भन्ने नीति अप्नाइराखेका छन्। उत्पीडित जाति समुदायहरू वर्गहरू मिलेर एकताबद्ध भएर अगाडि बढ्न जरुरी छ। मैले यही कुरा अपिल गर्दै हामी उत्पीडित जाति समुदायबाट आएका जनता नेता कार्यकर्ताहरूले जहिले पनि विभिन्न जाति र उत्पीडितहरूको बिचको एकताको पक्षको पक्ष पोषण गर्नुपर्दछ। लेनिनले भन्नुभयो जस्तै शासक समुदायबाट आएका कार्यकर्ताहरूले जहिले पनि उत्पीडित जातिहरूका, उत्पीडित समुदायहरूका हकका, अधिकारका, स्वतन्त्रताका कुरा गर्नुपर्दछ। त्यसो गर्यो भने एकता पनि हुन्छ, मुक्ति पनि हुन्छ। त्यसरी मात्रै हामी समाजवादी गणतन्त्र हासिल गर्न सक्छौँ। हामी सबै उत्पीडितहरूको मुक्ति सम्भव छ भन्ने कमरेड लेनिनको भनाइलाई यहाँ राख्दै सबै साथीहरूले त्यसरी नै सोच्नुहुनेछ। हाम्रो कुनै जाति विशेष दुश्मन होइन, तर यहाँका शासकहरू जसले पुँजीवादी विचार, दलाल तथा नोकरशाही विचार, जसले जनतालाई फुटाएर शासन गर्ने विचारको पक्ष पोषण गर्दछन्, त्यस प्रकारका विचार, त्यस प्रकारका प्रवृत्तिका विरुद्ध सङ्घर्ष हाम्रो सङ्घर्ष हो। यही कुरा अपिल राख्दै म यहाँहरूलाई फेरि पनि शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन।